नमस्कार, लासो फ्याफुल्ला अनि अभिवादन। आज 2082 असार 15 को दिन धान दिवसको दिन विशेष गरेर हामी आज बेलबारी नगरपालिका वार्ड नम्बर 5 स्थित हाम्रो कमरेड देवकी दर्जीको खेतमा चाहिँ हामीले आज धान रोपाई, धान दिवसको दिन धान रोपाई आयोजना गरेका छौँ। तसर्थ आज हाम्रा बेलबारी नगरपालिका आसपासमा रहनु र नगरपालिकामा रहनुहुने सम्पूर्ण हाम्रा कमरेड आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण चाहिँ आज उपस्थित भएर आज हामीले यहाँ धान रोपाई, धान दिवस मनाउनलाई रोपाई गर्न गइरहेका छौँ। धान दिवसको उपलक्ष्यमा यहाँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। आज हामी नेकपा माओवादी केन्द्र नगर कमिटीको आयोजनामा आज देवकी दर्जीको खेतमा आज हामी यो असार 15 को दिन धान रोपाई गरिरहेका छौँ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण बेलबारी नगरवासी कमरेड आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण भेला भएर चाहिँ आज हामी यो धान दिवस भव्यताका साथ मनाइरहेको हुँदाखेरि तपाईँहरूले पनि यो धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुहोस् र त्यसरी गर्दै जाउँ। हाम्रो देश नेपाल कृषि प्रधान देश भएको हुनाले सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब यो समय भनेको मानो खाएर मुरी उब्जाउने समय भनिन्छ हाम्रो पुर्खाहरूले भन्नुभएको। यही उखानलाई चरितार्थ गर्दै आज हामी धान दिवस मनाइरहेका छौँ। यहाँ नगर कमिटी, वार्ड कमिटी लगायत सम्पूर्ण साथीहरू उपस्थित हुनुभएको छ, केही र केही अरू अझै आउन बाँकी हुनुहुन्छ। आज हामी यो धान दिवसको उपलक्ष्यमा यसरी नै हामी रोपाइँ गरेर चाहिँ हामी धान दिवस मनाउनेछौँ। किनभने हाम्रो देश कृषि प्रधान देश भएको हुनाले यसरी नै धान दिवस मनाइलाई यसरी नै हामीले मनाउँदै गइरहेका छौँ। र अब यहाँ आज हाम्रो खेतको धनी देवकी दिदीलाई पनि सोध्न चाहन्छु म, उहाँलाई कस्तो लागिरहेछ यो धान दिवसको अवसरमा उहाँको खेतमा आएर धान रोपाइँ गरिरहँदाखेरि उहाँलाई कस्तो लागिरहेछ, उहाँले कस्तो महसुस गरिराख्नु भएको छ, उहाँलाई पनि सोध्छु म। देवकी दिदी पनि यहाँ आज उहाँकै खेतमा हामी आज धान दिवस मनाइरहँदाखेरि उहाँलाई कस्तो लागिरहेछ अब हामी सोध्छु। देवकी दिदी नमस्कार, अभिवादन।
अभिवादन भाइ,
कस्तो लागिरहेछ आज तपाईँ खेतमा आज हामी धान दिवस मनाइरहेको छौँ?
एकदमै रमाइलो छ हाम्रो खेतमा। हाम्रो पार्टीले रमाइलो गर्नु असारे 15 मनाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर। अनि नगर कमिटीले के भन्न चाहनुहुन्छ आयोजक?
अनि अब नगर कमिटीलाई चाहिँ यस्तै कार्यक्रमहरू चाहिँ सधैँभरि यस्तो वर्षैपछि यस्तै रमाइलो गर्न पाऊँ भन्ने मलाई यही धारणा छ होइन।
हजुर हजुर,
यो हाम्रो पार्टीको नाम बढाएर एकदमै अगाडि बढाउने कोसिसमा हामी लागि परौँ। अरूभन्दा हामीले एकदमै अगाडि अगाडि बढेर सबैलाई जनताको मन छुने काम गर्नुपर्छ, त्यही हो मेरो धन्यवाद।
हस् त धन्यवाद दिदी। तपाईँको घरमा आज तपाईँको खेतमा आएर आज हामी यो धान दिवस मनाइरहेको हुँदाखेरि यहाँ उपस्थित हुने दिदीबहिनीहरूलाई पनि धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
हजुर धन्यवाद।
हस् त, तपाईँ सम्पूर्णलाई धान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना छ।
धन्यवाद छ, धन्यवाद छ।
हजुर हजुर
खेतमा सिमे भूमे नलागोस्।
हजुर, सिमे भुमे नलाइकन नाग देवीलाई पूजा गरेर होइन। अनि बहिनी कस्तो लागेको छ तपाईँलाई धान रोपाइँ गर्दाखेरि?
एकदम रमाइलो।
कति वर्षपछि रोप्दै हुनुहुन्छ कि खेती गर्दै हुनुहुन्छ?
यो वर्षौनी हो मेरो, वर्षमा दुईचोटि रोप्छु।
ए वर्षेनी हो। हस् त धन्यवाद धन्यवाद। हजुर ल त उहाँको हाम्रो अब यो पानीको सुविधा भएअनुसार यो धान रोपाइँ चाहिँ वर्षमा 2 पटक गरिन्छ। धेरै धेरै यहाँहरूलाई धेरै धेरै धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ल त धन्यवाद सबैलाई। यहाँ आज हामी बेलबारी नगरपालिका वार्ड नम्बर 5 मोटिहारी रामपुरमा आएर चाहिँ धान रोपाइँ गरिरहेका छौँ। दाइ अभिवादन, नमस्कार।
नमस्कार नमस्कार, रोपाइँ गरिँदैछ।
धान रोपाइँ धान दिवस मनाइँदैछ है, मनाउनै पर्छ, के गर्ने, हामी कृषकहरूको मुख्य पेसा भनेको नै कृषि हो होइन र?
हजुर हजुर।
हेमराज सर नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
आज हामी चाहिँ यो असार 15 चाहिँ एकदम मनाइरहेको छौँ।
भाइ कस्तो लागिरहेछ धान? रमाइलो भइरहेछ, मनाइरहेछ। ल ल ल सबैलाई शुभकामना छ धान दिवसको अवसरमा। सुमन भाइ कस्तो छ?
एकदम रमाइलो
रमाइलो। अनि तपाईँलाई कस्तो महसुस भइरहेछ? हजुर शर्मिला दिदी नमस्कार, रमाइलो ल
एकदम रमाइलो, नमस्कार। बल्ल पार्टीमा आबद्ध रहेछौँ भन्ने चाहिँ महसुस भइरहेको छ।
भयो। दिलु बहिनी केही भन्नु छ?
नमस्ते दाजु।
नमस्कार नमस्कार। धान दिवसको
ढाड दुखेर आमामा खुट्टा दुखेर मोटो मान्छेलाई गाह्रो
के गर्ने यस्तै हो। नमस्कार नमस्कार। खड्का दाई नमस्कार।
नमस्कार,
धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना के छ भने?
तपाईँलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
हस् त, धन्यवाद धन्यवाद दाई।
रोपाइँ गरिँदैछ।
अनि दिलक दाई अभिवादन नमस्कार।
नमस्कार।
अनि धान दिवसको अवसरमा फेरि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना केही छ भन्नु?
ल ल धन्यवाद। आज असार 15 गते धान दिवस।
हजुर
धान दिवसको उपलक्ष्यमा सबै नेपाली जनताहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो नेकपा माओवादी पार्टीले 5 नम्बर वासी देउकी परियार, उहाँ हाम्रो नगर सदस्य पनि हुनुहुन्छ, उहाँको खेतमा करिब 1.25 बिघा जग्गामा हामी धान खेती रोप्दैछौँ।
हजुर हजुर हजुर।
यो यति हामीले धान खेती रोपेर हुने केही पनि होइन, तर पनि कम्तीमा नेपाली जनताहरूलाई श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि आज हामी धान रोपिरहेका छौँ। यो अहिले हामी नेपालीहरू कस्तो भने अलिक अल्छी भयौँ, श्रम नगर्ने अनि खेती नगर्ने अल्छी भएको छौँ र यो भूमि जमिन छुनु छोडेको हुनाले अनिकाल भएको छ। त्यस कारण सबै नेपाली जनतालाई अब श्रममा उत्पादनमा लाउनुपर्छ भन्ने सन्देश पनि हामीले दिन खोजिराखेका छौँ। र नेपाल सरकारले कम्तीमा एउटा नीति बनाएर यो कृषकहरूलाई, खेती किसान गर्नेहरूलाई प्रायोरिटी दिएर नीति राम्रो बनाइदिएर सरसहयोग गर्यो भने नेपाली जनताहरू दुई छाक खानु र लाउनको लागि विदेशतिर भौतारिनु पर्दैन। त्यसकारण यो हाम्रो सन्देश चाहिँ नेपाल सरकारले पनि खेती किसानहरूलाई सहयोग गरोस्, सपोर्ट गरोस् भन्ने पनि हो। त्यसकारण हामी माओवादी पार्टीले पनि अब चाहिँ यो श्रमको अभियान चलाउँ भन्ने पनि हाम्रो छलफल चलिराखेको छ। हामीले यो आजको असार 15 को धान रोपाइसँगै हामी श्रमको अभियान, उत्पादनको अभियान पनि सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। धन्यवाद।
हस्, धन्यवाद दाई तपाईँको यो अमूल्य सुझावको लागि। त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसै गरी आज हामीसँग धान रोपाइमा व्यस्त हुनुहुन्छ हाम्रो नगर कमिटीका वरिष्ठ उपाध्यक्ष कमरेड रामकुमार राईज्यू।
घुमेर हाइलाइट गरौँ न।
राम दाई अभिवादन नमस्कार।
नमस्कार नमस्कार, लाल सलाम,
लाल सलाम। धान दिवसको अवसरमा हार्दिक मङ्गल शुभकामना।
धन्यवाद तपाईँलाई।
के छ हजुरको भनाइ केही छ यसमा?
अब कृषि प्रधान देश भनिन्छ, अब देशैभरि हामी यो बाँझो जमिनलाई चाहिँ अब बाँझो मात्रै राख्न सकिएन भने के अरे राखिएन भने पनि केही उत्पादन हुन्छ कि भन्ने सामान्य कुरा, अरू प्रविधिको कुराहरू त बाँकी छँदैछ।
हजुर हस् त, धन्यवाद दाई फेरि पनि तपाईँलाई धान दिवसको उपलक्ष्यमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।
ओके, धन्यवाद।
यहाँ त रोपारहरू यहाँ दुईवटा यहाँ चाहिँ खोगीमा अन्डा पार्न आँट्ने भएछ दुईजना चाहिँ।
अलिक फाइट रोपेर
अब सबैले छेकेर खोगीमा हालिसक्नु भएछ। के गर्नु, धान रोपाइ यस्तै हो।
सन्देश भाइ यता ल्याउँ त धान रोपेको।
ल ल ल, हाम्रो इन्चार्ज कमरेडले चाहिँ धान यसरी रोप्दै हुनुहुन्छ है। हाम्रो इन्चार्ज कमरेडले कति वर्षपछि आज धान रोप्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् त।
म एकदम पहिले रोपेको, अहिले
पहिले रोपेको तर अहिले धेरै वर्षपछि फेरि आज धानको खेतमा आइपुग्नु भएको छ। ल ल, यहाँ कमरेडहरूले पनि हेर्नुहोस् कति वर्षपछि धान रोप्दै हुनुहुन्छ कमरेडहरू। ल ल, धान रोप्दै रोप्दै जानुहोस्। ल त। अनि प्रकाश कमरेड, धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना के छ भन्नु?
हजुर, सबैलाई पनि शुभकामना।
हजुर
यो अब वर्षमा एकचोटि होइन धान दिवस भनेर असार 15लाई मनाइन्छ।
हजुर, हस् त
विशेष गरी यो नेपालमा रहेका सम्पूर्ण कृषकहरूलाई मार्न नपरोस्, सबै कृषकहरूले देशले गर्नुपर्ने सबै व्यवहारहरू गर्नुपर्छ। अनि यसरी नै नेपालभरि छरिएर रहेका सम्पूर्ण युवा शक्तिहरू, व्यवसायहरू पनि एक दिन भए पनि धान रोपेर
रोप्न ननिकाल, रोप्न ननिकाल, तिमी उता जाऊ। यो पकाउनु पर्छ, यो फालिदिने यस्तो
आजको दिनलाई मनोरञ्जनको तरिकाले र धान दिवसलाई मनाउने गरेको छ। त्यसैमा पनि हामी नेकपा माओवादी केन्द्र आज कमरेड के अरे देवकीको घरमा आएर यसरी धान रोपेको छौँ। सबैलाई रमाइलो महसुस भइरहेछ। त्यसैभित्र मलाई पनि रमाइलो महसुस।
हस् त, फेरि पनि धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना कमरेड।
धन्यवाद धन्यवाद।
ल ल, बहिनीहरू धान दिवसको उपलक्ष्यमा मङ्गलमय शुभकामना के छ, कस्तो लागिरहेछ?
भन्नु न बरु त्यहाँ डेक निलो भने एउटा डेक एकछिनको लागि निकालिदिनु भन्नु न। हजुरहरूलाई एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो? एकदम रमाइलो। अनि हाम्रो देवकी कमरेडको छोरी होइन तपाईँ?
बुहारी हो, बुहारी हो।
ए बुहारी हो। ल, बुहारीलाई चाहिँ कस्तो भयो आज खेतमा, तपाईँको खेतमा हामी आएका छौँ?
हजुर एकदम रमाइलो, हजुर एकदम रमाइलो भइराखिरहेछ। हजुरहरूले सहयोग गरिदिनु भयो झन् खुसी लागिरहेछ।
हस् त, धन्यवाद बहिनी, धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
यस्तै यस्तै। Thank you हजुरहरूलाई पनि।
हजुर,
आउनु पर्यो है।
त्यसै गरी आज हामी देवकी कमरेडको खेतमा कमरेड नगर कमिटीका अध्यक्ष कमरेड मनकुमार गुरुङज्यू पनि धान रोपाइँमा व्यस्त हुनुहुन्छ। दाजु अभिवादन, कस्तो महसुस गरिराख्नु भएको छ आज?
अभिवादन। यो चाहिँ हामीले हाम्रो नगर पार्टीको आयोजनामा सामूहिक श्रम र सामूहिक उत्पादन नै समाजवादको आधार हो भन्ने नाराको साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो अहिले वर्षाको समयमा हरेक किसानहरूले आफ्नो श्रमबाट उत्पादन गरेर आफ्नो अन्न उब्जाउने जुन एउटा परम्परागत नियम हो, त्यसलाई चाहिँ हामी हाम्रो यस वार्ड नम्बर 5 मा रहेका हाम्रा नगर कमिटी सदस्य देवकी दर्जीको उहाँ एउटा सामान्य परिवार, उहाँले चाहिँ यो उहाँको खेतमा चाहिँ एउटा आफ्नो कसैको लिजमा लिएर सञ्चालन गर्नुभएको छ। त्यसलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट सपोर्ट गर्नको लागि चाहिँ आज हामी असार 15 को धान दिवस यहाँ मनाइरहेका छौँ।
हस् त दाइ, धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
ल, तपाईँलाई पनि शुभकामना र सम्पूर्ण सबै नेपालीहरूले अब हामी ब्याक टु नेचर, हामी अब प्रकृतिमा फर्किनुपर्छ र ठुला ठुला भौतिक विकासहरूभन्दा अब हामी प्रकृतिलाई पनि बचाउन र मानव जातिकैलाई नै पनि बचाउनको लागि अब सम्पूर्ण पृथ्वीवासीहरू चाहिँ अब ठुला ठुला इन्फ्रास्ट्रक्चरहरूभन्दा पनि हामी प्रकृतिवादी भएर प्रकृतिलाई बचाउन श्रम गरौँ, श्रममा नै लाई सम्मान गरौँ र सबै मान्छेहरू श्रमिक बनौँ र श्रमिकलाई चाहिँ सम्मान गर्ने अभियानमा लागौँ भन्ने हाम्रो सन्देश छ।
देशवासीको नाममा केही छ, केही भन्नु छ कि?
धन्यवाद।
अवश्य पनि दाजु, तपाईँलाई धन्यवाद तपाईँको अमूल्य विचारको लागि। हामी अब कृषक, हामी कृषकले यो पृथ्वी, जल, जमिन र जङ्गललाई अपार माया गर्नुपर्छ। त्यसै भएको कारणले गर्दाखेरि यहाँ अन्य अरू कमरेडज्यूहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो ऋषि कमरेड पनि हुनुहुन्छ। ऋषि कमरेड, धान दिवसको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद तपाईँलाई पनि। यो
केही छ भन्नु? आज कस्तो महसुस गरिराख्नु भएको छ?
आज चाहिँ यो चाहिँ कस्तो भने यो एउटा चाहिँ नेपालीहरूको यो मानो खाएर मुरी फलाउने जुन समय छ, यसलाई चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दाखेरि यो एउटा उत्सवको रूपमा, एउटा चाहिँ चाडको रूपमा हामीले नेपाली कृषकहरूले मनाउने गर्दछन् र मलाई चाहिँ व्यक्तिगत रूपमा एकदम खुसी लागेको छ। तपाईँले माहौल पनि हेर्न सक्नुहुन्छ नि त सबै यो चाहिँ कस्तो भने तपाईँको सामूहिकतामा सहकार्यमा चाहिँ यो खेती प्रणाली हुने भएकोले गर्दाखेरि एउटा सामूहिकताको पनि विकास हुने, एउटा सद्भाव, सामाजिक भातृत्वको पनि एउटा एक खालको विकास हुने भएको कारणले गर्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ यो असार 15 धान दिवस चाहिँ मलाई मनपर्छ भन्नुभयो।
हजुर हजुर, धन्यवाद धन्यवाद तपाईँको अमूल्य विचारको लागि।
धन्यवाद।
त्यसै गरी आज हाम्रो नगर कमिटीका कोषाध्यक्ष कमरेड सीके मङ्रातीज्यू पनि आज बबाल ठुलो फरुवा लिएर चाहिँ तपाईँको भव्य रूपमा चाहिँ यहाँ बाउसे गर्दै हुनुहुन्छ। कमरेड अभिवादन,
अभिवादन।
आज धान दिवसको उपलक्ष्यमा तपाईँ यहाँ आज बाउसे गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
साह्रै रमाइलो भएको छ। यहाँ सम्पूर्ण कमरेडहरू आउनु भएको छ र मलाई चाहिँ बाउसेको पद दिएको छ, त्यो डाँडा गाँडा मिलाइदिनु पर्ने अरे। अनि म धमाधम छु।
हस् धन्यवाद कमरेड, तपाईँलाई फेरि पनि यो धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
अब यस्तै छ। हजुर, हजुरलाई पनि धन्यवाद।
ल देशवासीको रूपमा केही भन्नु छ?
देशवासीको रूपमा पनि सम्पूर्ण नेपाली देशवासी साथीहरूले यसरी नै असार 15 चाहिँ खेत रोपेर चाहिँ वर्षभरि धान फलाएर चाहिँ खाने भन्ने चाहिँ म सबैलाई सन्देश दिन्छु है।
हस् त धन्यवाद धन्यवाद कमरेड, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हाम्रा वार्ड अध्यक्ष कमरेड यहाँ धर्म राईज्यू हुनुहुन्छ, उहाँ पनि हातमा बिउ बोकेर रोपाइँमा व्यस्त हुनुहुन्छ। कमरेड अभिवादन, धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
हजुर, एकदम अभिवादन कमरेड, thank you.
अनि आज तपाईँ आज यो हाम्रो नगर कमिटी सदस्य कमरेड देवकी दर्जीको खेतमा आज धान दिवस मनाइरहेका छौँ हामी सम्पूर्ण नगर कमिटीको आयोजनामा, तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम खुसी रहेछ। हामीले सधैँ हाम्रो पार्टीले यसरी नै काम गर्दै जानुपर्छ, श्रमदान गर्दै जानुपर्छ, श्रम गर्नुपर्छ। हाम्रा पार्टी एकदम अहिले हुने खानेका मात्रै भएको छन्, अब हुँदा खानेकोमा पनि यसरी काम गर्नुपर्छ।
हस् त धन्यवाद कमरेड तपाईँको अमूल्य सुझावको लागि।
धन्यवाद, धन्यवाद।
त्यसै गरी अब यहाँ कमरेडहरू आली लाउन व्यस्त हुनुहुन्छ, कमरेडहरू त्यहाँ कोही के गर्दै हुनुहुन्छ, पानी थुन्दै हुनुहुन्छ। यो ट्र्याक्टर पनि यहाँ लागिरहेको छ, ट्र्याक्टरले पनि धमाधम जोतिरहेको अवस्था छ। अब यहाँ हामीले जहाँसम्म मलाई लाग्छ यहाँ कमरेड देवकी दर्जीको श्रीमान उहाँ फरुवा बोकेर आली थुन्दै हुनुहुन्छ, उहाँसँग पनि केही कुरा गर्न गइरहेको छु। उहाँको भनेको उहाँलाई कस्तो भइरहेको महसुस भइरहेको छ?
दाइ नमस्कार, नमस्कार, अभिवादन।
नमस्कार हजुर, नमस्कार, अभिवादन।
आज तपाईँको खेतमा हामी धान रोप्न आइरहेका छौँ, कस्तो लागिरहेछ?
ठिक छ, हजुरहरू आएको धेरै खुसी लाग्यो।
ल तपाईँलाई धान दिवसको उपलक्ष्यमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना हजुरहरूलाई पनि।
तपाईँको खेतमा आज आएर हामी धान दिवस मनाउनलाई चाहिँ सम्पूर्ण नगर कमिटीका साथीहरू र अन्य उपस्थित भएर चाहिँ धान रोपाइँ धमाधम भइरहेको छ।
हजुर,
तपाईँलाई त योभन्दा अगाडि यो कहिले पनि यस्तो भएको थिएन, अब यसपालि चाहिँ कस्तो महसुस गर्नुभएको छ?
भएको थिएन। यसपालि मलाई धेरै खुसी लाग्यो। जे होस् माओवादीमा हिँडिकन माओवादी जिउँदो हुनुहुन्छ, मलाई यही खुसी छ।
हस् धन्यवाद दाई।
हस् हजुर।
डमर दाई, तपाईँ त बिउ सार्दै हुनुहुन्छ है, अभिवादन।
अभिवादन अभिवादन।
तपाईँलाई कस्तो महसुस भइरहेको छ आज कमरेडको खेतमा आएर रोपाइँ गर्दाखेरि?
यो हाम्रो पार्टी हाम्रो यो रोपाइँ गर्दै गर्दा 2082 सालको उपलक्ष्यमा पार्टीले यो कार्यक्रम राखेको धेरै राम्रो र सराहनीय छ। र यो बेलबारी 5 को यो मोहनडाँगी भन्ने ठाउँमा यो रोपाइँ भइरहेछ र पार्टीको उपस्थिति राम्रै छ यहाँ एकदमै।
यो त मटियाटार भन्छ होइन र?
हजुर, होइन होइन, मोहनडाँगी, मोहनडाँगी, यो बेलबारी 5 मोहनडाँगी स्कुल छ है।
मटियाटार यो मोहनडाँगी हो, रामपुर मोहनडाँगी। हस् त धन्यवाद दाईलाई। अनि देशवासी सम्पूर्ण कृषकहरूलाई केही भन्न चाहनुहुन्छ?
र धेरै धेरै कृषक, सम्पूर्ण कृषकलाई यो म्यासेज राम्रो गएको छ। यो अब आउने 83मा पनि योभन्दा भव्य र सभ्य गर्नुपर्छ भन्ने मलाई लागेको छ र राम्रो एउटा म्यासेज गइरहेछ। ल धन्यवाद।
हस् त धन्यवाद दाई, धन्यवाद, धन्यवाद दाई। हेम कमरेड अभिवादन।
हजुर हजुर, अभिवादन हजुर।
अनि के कस्तो महसुस गरिराख्नु भएको छ आज?
होइन, एकदमै यो चाहिँ यो एउटा हाम्रो चाहिँ यो पार्टीको अवसर जस्तो पनि लागिरहेको छ। यो हाम्रो पहिलो हो, यो चाहिँ असार 15 मनाएको यो।
हजुर
यसपालि हामी चाहिँ अति खुसी पनि छौँ, किन भन्दाखेरि बेलबारी नगरपालिकाभरिको 5 नम्बर चाहिँ अब हाम्रो 5 नम्बरलाई चाहिँ प्राथमिकता दिनुभएकोमा बेलबारी नगरवासीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यहाँ जर्मन मामाको आज यो रोपाइँ उहाँ जो देवकी माइजू हुनुहुन्छ, हाम्रो सङ्गठित सदस्य, नगर सङ्घको नगर कमिटी सदस्य पनि हुनुहुन्छ। यो मन्डागी भन्ने ठाउँमा आज हाम्रो पार्टी पङ्क्तिको सबै बेलबारी नगरवासीहरूको उपस्थिति रहेको छ। विभिन्न पार्टीको विभिन्न तह तबकामा रहनुभएका कमरेडहरूको यहाँ उपस्थिति रहेको छ र अत्यन्तै हामी खुसी छौँ, हर्षित छौँ र आज हामी यो धान रोपाइँ सफल कार्यक्रम सफल पार्न गइरहेका छौँ। धन्यवाद।
हस् त धन्यवाद तपाईँलाई। फेरि पनि बिउ ओसार्दै गर्नुहोला, सबैलाई बिउ सबै रोपार समक्ष पुर्याइदिनु होला। आज हामी यसरी नै रमाइलो गर्दै यो असार 15 चाहिँ धान दिवस मनाउँदै सम्पूर्ण नगर पार्टी र अन्य उपस्थित रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको समक्षमा यसरी नै हामी धान रोपाइँ गरिरहेका छौँ। ल यहाँ विभिन्न तह तब्कामा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसै गरी यहाँ मैले हाम्रो नगर कमिटीका सचिव कमरेड नगेन्द्र खड्काज्यूलाई पनि देखिरहेको छु। उहाँको पनि केही सुझाव सुनौँ, उहाँको भनाइ के छ, म उहाँ समक्ष गइरहेको छु। उहाँलाई पनि म यो धान दिवसको उपलक्ष्यमा शुभकामना भन्दै नगेन्द्र दाई अभिवादन, नमस्कार।
हेलो अभिवादन कमरेड।
अनि आज धान दिवसको उपलक्ष्यमा तपाईँ यहाँ उपस्थित रहनुभएको छ, धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
यो राष्ट्रिय धान दिवसको अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीलाई हामी शुभकामना दिन चाहन्छौँ। यो किसानहरूको एउटा पर्वको रूपमा यसलाई लिएको छ।
हजुर,
यो आज यो असारको धमाधममा चाहिँ किसानहरूलाई जागरुक गराउने र यो हाम्रो परम्परादेखि चलिआएको आज दुई चिउरा खाएर खेती किसानमा काम गर्ने किसानहरूलाई चाहिँ जुन परम्परा छ त्यसलाई यथार्थ राख्दै यसमा सबै श्रममा जोडिनुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले जुन हाम्रो पार्टी माओवादी केन्द्रले आज आयोजना गरेको छ यो रोपाई कार्यक्रम, यसमा सरिक हुने सम्पूर्ण हाम्रो कमरेड मित्रहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो जुन यो हामीलाई अवसर दिलाइदिनु भयो, यो खेती यो रोप्ने जमिन जुन उपलब्ध गराइदिनु भयो, यो उपलब्ध गराउने किसानहरूलाई पनि म विशेष धन्यवाद दिँदै यो आजको कार्यक्रम सफल पारिदिन सबैलाई विनम्र गर्दछु। र यो यस्ता कार्यक्रम पर्वहरूलाई चाहिँ हामीले निरन्तरता दिँदै अन्य पर्वहरूलाई पनि उत्साह र हर्षका साथ अगाडि बढाउँदै हाम्रो यो परम्परालाई जोगाइराख्नुपर्छ भन्ने मैले ठानेको छु।
अनि देशवासी कृषकको लागि केही भनाइ छ, केही सुझाव छ?
अब किसानहरूले पाउनुपर्ने सुविधा जस्तो बिउ मलका कुराहरू अलिकति अब किसानहरूले उपलब्ध भइरहेको छैन, किसानहरूले पाइराख्नु भएको छैन। राज्यले चाहिँ अब यो किसानहरूलाई जुन सबैभन्दा हाम्रो नेपालमा चाहिँ कृषि किसान पेशी कृषि पेशी गरेर पेसा गरेर खाने वर्ग छन् त्यसलाई चाहिँ सम्मानलाई हुनलाई र यो अलिकति बिउ मलको सहज आपूर्तिको लागि चाहिँ सरकारले पहल गरोस्।
अब बेलामा सिजनमा चाहिँ उन्नत जातको बिउ र रासायनिक मलको व्यवस्थापन चाहिँ सरकारले गरोस्। यसरी मल नपाउँदा उब्जनी घट्ने कुराले पनि यो एकदम सताइरहेको छ र किसानहरूलाई परेको मर्का पनि यही छ। र आगामी वर्षहरूमा राज्यले यसलाई ध्यान दियोस्, किसानहरूलाई सधैँ अगाडि बढाउने, किसानहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम राज्यले ल्याउनुपर्छ भन्ने मैले ठानेको छु।
हस् धन्यवाद दाई, फेरि पनि देशवासीको लागि, देशको सरकारलाई
ल हो, ल ल धन्यवाद। ल सबै कमरेडहरूलाई यो उत्साहका साथ यो कार्यक्रममा सरिक भएर आजको कार्यक्रम समापन गरिदिन पनि म अनुरोध गर्दछु कमरेड।
हस् धन्यवाद, धन्यवाद कमरेड।
हवस् ल, धन्यवाद।
यहाँ बहिनी पनि यहाँ उपस्थित हुनुभएको छ यहाँ रोपाइको लागि। बहिनी अभिवादन, नमस्कार।
नमस्कार, म पनि धान रोप्न आएको।
हजुरको नाम भनिदिनु न।
मेरो सविता परियार, यही घर धनीकी कान्छी छोरी।
ए तपाईँ कान्छी छोरी।
हजुर,
अनि तपाईँलाई तपाईँ घरको तपाईँ खेतमा आज हामी सम्पूर्ण धान रोपाइ गर्न उपस्थित भएका छौँ, तपाईँलाई कस्तो महसुस भएको छ अहिले?
साह्रै खुसी लागेको छ। त्यही भएर म पनि 2 दिनको छुट्टी लिएर धान रोप्नकै लागि भनेर आएको हो नि।
ए ल ल धन्यवाद। धान दिवसको उपलक्ष्यमा फेरि पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना है त।
ल यहाँहरू हस्, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी जे होस् हाम्रो के अरे के भन्छ नि यो राष्ट्रिय धान दिवस होइन, यसलाई तपाईँहरूले पनि एकदम जागरुकको साथ यसरी आइदिनु भएको छ, धेरै खुसी लागेको छ।
धान दिवस हजुर। हस् धन्यवाद बहिनी। त्यसरी नै हामी अब आज समापन गरेर नै जानेछौँ। त्यसै गरी अन्य सम्पूर्ण उपस्थित रहनुभएका यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रा बेलबारी नगरपालिकाका नगर जनप्रतिनिधि हाम्रा कमरेड हुनुहुन्छ। कमरेड अभिवादन।
अभिवादन कमरेड, अभिवादन।
हजुर, तपाईँको नाम भनिदिनु न सबैलाई।
हजुर, म जीवन खनाल।
हजुर
आज हामी बेलबारी नगरपालिकाको
हजुर।
नेकपा माओवादी केन्द्र नगर समितिको तर्फबाट आज असार 15 गते धान दिवसको दिन धान रोप्नको लागि चाहिँ हामी बेलबारी नगरपालिका वडा नम्बर 5 को यो मटियारी भन्ने ठाउँमा उपस्थित भएर यहाँको किसानसँग प्रत्यक्ष जोडिएर हामी धान रोपाई कार्यक्रममा सहभागी भएका छौँ। हर्ष उल्लासका साथ हाम्रा पार्टीका आदरणीय कमरेडहरू उपस्थित भएर यो कार्यक्रम सफल बनाउनको लागि उपस्थित भइदिनु भएकोमा सम्पूर्ण उपस्थित कमरेडहरू लगायत यहाँको स्थानीय महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु हुनको निम्ति अनुरोध गर्दै धान रोप्नको लागि बिदा भए। हजुर, अभिवादन।
अनि देशवासीको लागि केही भन्नुहुन्छ? देशवासी, देशमा रहनुभएको कृषक दाजुभाइको लागि।
यहाँको अहिलेको अवस्थामा हाम्रो देश कृषि प्रधान देश भनिराख्दाखेरि किसानले अहिलेसम्म पनि पर्याप्त खाद मल, रासायनिक मल नपाउँदाखेरि वास्तविक किसानको समस्या चाहिँ राज्यले नबुझेको हो कि नेपाल सरकारको ध्यान आकर्षण नभएको हो कि यो विषयमा कृषि प्रधान देश भन्दा कृषि क्षेत्रमा चाहिँ यति धेरै लापरवाही गर्नु यो चाहिँ अत्यन्तै दुःखदायी कुरा छ। आगामी दिनहरूमा नेपाल सरकारले कृषि क्षेत्रलाई विशेष ध्यान दिँदै किसानका समस्याहरूलाई मध्यनजर गर्दै किसानका समस्याहरू समाधान हुने खालका नीति कार्यक्रमहरू तय गरेर किसानको हितमा निष्कर्ष दिन्छ भन्ने हामीले विश्वास लिएको छौँ र हाम्रो पार्टीको तर्फबाट पनि नेपाल सरकारलाई हामी यही हजुरकै यही मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छौँ कमरेड।
हस् त धन्यवाद कमरेड तपाईँलाई।
धन्यवाद।
आज हामी यहाँ यसरी चाहिँ तपाईँको ल हाम्रो विजय कमरेड पनि यहाँ आज उपस्थित हुनुभएको रहेछ। हाम्रो माननीय विजय कमरेड अभिवादन, धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
लुगा हिलो लाग्छ। अभिवादन अभिवादन। ल धन्यवाद धन्यवाद सबै बेलबारी पार्टी कमिटीलाई। यसरी
अनि तपाईँलाई कस्तो महसुस भइरहेछ आज यहाँ धान रोपाइ गर्न? तपाईँ पनि उपस्थित हुनुभएको छ।
आजको दिन अब हामीले एकदम खुसीको दिन हो किसानहरूको लागि होइन।
हजुर
अहिले धान रोपेर वर्षैभरि खानालाई पुर्याउने समय हो, मुरी उब्जाउनु पर्ने बेला हो।
हजुर। माननीय कमरेड, अब यो हाम्रो क्षेत्र हो, तपाईँ हाम्रै क्षेत्रमा तपाईँ पनि आज यहाँ 5 नम्बरमा उपस्थित हुनुभएको छ। कमरेडज्यू, अब देशवासीको लागि केही भन्नु छ भने यसो दुई शब्द राखिदिनु होला न।
अब हामी सबै खेती किसानी नै छौँ। नेपालमा अधिकांश किसान कृषि प्रधान देश भएको कारणले अब व्यावसायिक टाइपको हामीले धान खेती गर्नुपर्छ। परम्परावादी स्टाइलले होइन, हाम्रो बाजे हजुरबाउले गरे जस्तो चाहिँ होइन, व्यावसायिक स्टाइलले गर्दाखेरि नेपाल चाँडै नै अगाडि बढ्न सक्छ आर्थिक।
हस् त धन्यवाद कमरेड। ल आज हाम्रो माननीय कमरेड विजयजी पनि यहाँ उपस्थित भएर चाहिँ धान रोप्न व्यस्त हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ। उहाँ पनि हाम्रो नेकपा माओवादी केन्द्र पार्टीका चाहिँ माननीय हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि साथीभाइहरूलाई के छ भाइ, रमाइलो भइरहेछ?
हजुर एकदम ठिक छ। हजुर अभिवादन, असार 15 को शुभकामना हजुरलाई पनि र सम्पूर्ण हाम्रो बेलबारी नगरपालिकाबाट नगरपालिका आफ्नो आफ्नो वडाहरूबाट हाम्रो कमरेडहरूले यो प्रोग्राम गर्नुभएको रहेछ, साह्रै नै खुसी लाग्यो र यहाँलाई पनि लागिरहेको होला।
अभिवादन अभिवादन, शुभकामना शुभकामना। ल अवश्य पनि
र यसरी नै हामीले एउटा हाम्रो नेपालमा चाहिँ के भन्छ कृषि प्रधान देश भएको कारणले पनि यहाँ हामीले यसरी धान खेतीहरू गर्नु पाइराख्दाखेरि खुसी लाग्यो, राम्रो लाग्यो। र हामीले हाम्रो पार्टीको सैद्धान्तिक विचार पनि हामी कृषिबारे क्रान्तिहरू गर्नुपर्छ, कोही पनि भोकले नमरौँ भनेर चाहिँ यस्तो बाँझो खेतहरूलाई पनि उहाँहरूले चाहिँ एउटा सङ्गठनबाट एउटा पार्टीको संस्थाबाट चाहिँ उहाँहरूले यो अभियान चलाउनु भयो, साह्रै नै खुसी लागेको छ।
हवस् त, धन्यवाद धन्यवाद कमरेड है त।
र यसमा र मेरो भनाइ।
त्यसै गरी आज यहाँ उपस्थित हाम्रो यो धान दिवसको उपलक्ष्यमा हाम्रा माननीय कमरेड मोरङ 4का माननीय कमरेड पनि विजय कमरेड पनि धान रोप्नलाई उपस्थित हुनुभएको छ। यहाँ हाम्रो विजय कमरेड माननीयज्यूको धान रोपाइ त एकदम अलग्गै रहेछ नि त हो।
यस्तै होइन।
यो चाहिँ माने तपाईँको स्टाइल चाहिँ माननीयज्यू
किसानको छोरा परियो नि त हजुर,
होइन, किसानकै छोरो भएपछि यो तरिकाले रोपेको चाहिँ आज पहिलोचोटि देख्दैछु कमरेड है। धन्यवाद तपाईँले यो तरिकाले रोप्नु भएकोमा। हामीले पनि तपाईँबाट केही सिक्नुपर्ने चाहिँ अवश्य रहेछ है यो रोपाइले चाहिँ। हवस् त, धन्यवाद हजुर।
सिकाउन सिकाउने सिकाउने त हो।
त्यसै गरी हाम्रो युवा भाइहरू पनि धान रोपाइमा व्यस्त हुनुहुन्छ। हाम्रो बेलबारी वार्ड नम्बर 1बाट नि हाम्रो युवा भाइहरू आउनुभएको रहेछ। युवा भाइहरूलाई केही कुरा सोधौँ। सुमन भाइ अभिवादन,
अभिवादन दाजु,
अनि कस्तो लागिरहेछ तपाईँलाई आज यहाँ धान रोपाइमा?
एकदम ठिक लागिरहेछ। धान रोप्नु पाउँदाखेरि एकदम मलाई चाहिँ कस्तो अनुभव भइरहेछ है, साह्रो आनन्द।
छोड्दै त्यसो नपर।
अब कहिले गरेको थिएन, आज गर्न पाउँदा धेरै खुसी लागिरहेको छ।
ए
राम्रो उम्रेछ धान।
के भन्छौ?
एक नम्बरबाट एक नम्बर र 5 नम्बरमा आउँदा रमाइलो लागिरहेछ।
सर एक नम्बरबाट सर। एकदम रमाइलो लागेको छ दाजु, धेरै रमाइलो लागेको
ल त ल ल ल, हाम्रो एक नम्बरका भाइहरू पनि यहाँ उपस्थित भएछ।
छ। भाइहरू बहिनीहरू पनि छ, बहिनीहरू उहाँ बहिनी आइरहेको छ।
भाइ बहिनीहरू हुनुहुन्छ। यो बहिनीहरू पनि हामी एक नम्बरबाटै आएको हो यहाँ।
हेर न हेर पुरानो कमरेड हुनुहुन्छ उहाँ बिन्ता तामाङ।
धन्यवाद बिन्दाजीलाई पनि, हाम्रो खगेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद है उपस्थित भइदिनु भएकोमा।
हस् दाजु हस्।
हामी एक नम्बरबाट कतिजना जति उपस्थित भएका छौँ भाइ? 10-15 जना छौँ होला होइन?
1 2 3 4 5 6 7 जना, 10-15 जना छौ।
खाजा खानु गइरहेको छ तिनजना।
15देखि 20 जना जति चाहिँ हामी एक नम्बर वार्डबाट नै उपस्थित भएका रहेछौँ। हाम्रो एक नम्बर वार्ड चाहिँ विशेष गरी बजार क्षेत्र पर्छ। बजार क्षेत्रमा चाहिँ अब यसरी खेतीयोग्य जमिनहरू प्राय अहिले व्यावसायिक भएर चाहिँ प्लटिङ गरेर सबै विनाश पारिरहेका छन् भने यो 5 नम्बरमा चाहिँ अब अहिलेसम्म त्यस्तो धेरै प्लटिङहरू त गरेका छैनन्। यहाँ प्लटिङ पनि त्यति भएको छैन र खेतीयोग्य जमिन छ, खेती नै गरिन्छ विशेष गरी। तर बेलबारी नगरपालिका वार्ड नम्बर 1 चाहिँ पुरै बजार क्षेत्र भएको कारणले गर्दाखेरि अहिले त्यति धेरै धान रोपाइँ थोरै मात्रामा, कमसेकम बेलबारी वार्ड नम्बर 1 मा 50% भन्दा कम मात्रै धान रोपिन्छ र अन्य क्षेत्र चाहिँ आवास क्षेत्र छ। त्यो भएको कारणले गर्दाखेरि नि आज हामी बेलबारी वार्ड नम्बर 5 मा चाहिँ यो खेती गर्नका लागि धान दिवसको उपलक्ष्यमा चाहिँ असार 15 मनाउँदै 2082 को असार 15 यसरी चाहिँ हामी पार्टी पङ्क्तिबाट उपस्थित भएर नगर कमिटी सदस्य कमरेड देवकी दर्जीज्यूको खेतमा चाहिँ यसरी उपस्थित भएर हामी खेत धान रोपाइँ गर्दै गर्दाखेरि यसलाई हामीले एउटा पर्वको रूपमा पनि र कृषकहरूको एउटा पर्व नै मान्नुपर्छ कृषकहरूको लागि यो असार 15। किनभने असार 15 को दिन दही चिउरा कोला खाएर चाहिँ यो असार 15 खेतैमा दही चिउरा खाइकन यसरी असार 15 मनाउने गरिन्छ। यहाँ आज हाम्रो कमरेड इन्चार्ज कमरेड, अध्यक्ष कमरेड लगायत नगर कमिटीका सम्पूर्ण पदाधिकारी लगायत अन्यहरू पनि उपस्थित भएर यहाँ हामीले भव्य रूपमा असार 15 मनाइरहेका छौँ। अब हामी केही क्षणमा खेतमा नै दही चिउरा कोला खाएर चाहिँ हामी यो पर्व असार 15 को पर्वलाई समापन गर्नेछौँ। रमाइलो गर्दै नाच्दै हाँस्दै। अहिलेसम्म त कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले हिलो छ्यापाछ्याप गरेर चाहिँ असार 15 मनाउनु भएको छैन। यहाँ कमरेडले चाहिँ यहाँ बिउ फाल्दै हुनुहुन्छ, हेर्नुहोस् है। ए पानीले झन्डै भिजाउने हो कमरेड। ए तेरिका हिलो छ्यापाछ्याप त खेल्नु हुँदैन है आज, फेरि हामी त टाढा जानुपर्छ। कमरेडले बिउ फाल्दै हुनुहुन्छ, धन्यवाद कमरेड।
त्यसै गरी आज हामी असार 15लाई यसरी नै रमाइलो गर्दै असार 15लाई चाहिँ मनाउँदैछौँ। तपाईँहरूको ठाउँमा पनि यसरी नै आजको असार 15 मनाउँदै हुनुहुन्छ होला भन्दै देशमा रहनुभएका सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई यो धान दिवसको उपलक्ष्यमा, राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हस् त, धन्यवाद। ल आजको रोपाइँ यसरी रमाइलो गर्दै घर बेटीहरू सहित सबैजना समापन गरियो है। आजको रोपाइँको समापन यस्तै छ है। आजको त खुट्टा।
चप्पल लाउनु भएन तपाईँ, जानु न, तपाईँ समितिको मान्छे के हो?
ल हेर्छ होला लुच्चा
राम्ररी।
अहिले त शीतल भएर ल है, अलि पातलो पातलो रोप्नुहोस् है।
मेलो बिरेला मेलो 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 अलि अलि पातलो पातलो है। धान रन्जित नि, रन्जित फेरि
हामीले रोपेको धान बजारमा फलोस् है।
सानो कोही कमाइँदैन है।
कसले हो? कहाँ फर्काइदिनु हो? कसले? रामजीले?
यो आजको हाम्रो असार 15 को धान रोपाइँ समापन यसरी गरिँदैछ। ल हाम्रो दाइ पनि आज एकदमै खुसी हुनुहुन्छ। यता बुहारी पनि, बुहारी
एकदम धेरै धेरै धन्यवाद। हाम्रो नेकपा माओवादी हाम्रो पनि छैन छैन भन्छ, हामी जिउँदो छौँ। गुण सञ्चालन हाम्रो धेरै गएको छ।
12 बजेको ल।
हाम्रो तिलक दाइलाई पनि
जो सब हाम्रो मेयर पनि आउनुभएको छ, धेरै खुसी छ हामीलाई। मेयर, उपमेयर, अध्यक्ष, मलाई धेरै खुसी लागेको छ तपाईँहरूले यति सहयोग गर्नुभएकोमा।
राम्ररी तन्काउनु न।
सब कमरेडहरू
तपाईँको के पो नाम? ए
जर्मन भन्दा त सबैले चिन्छ।
अब फोटो खिचौँ ल।
आजको धान रोपाइँ कार्यक्रम यसरी समापन गरी है।
ब्यानरमा आउनु आउनु,
आजको धान रोपाइँ कार्यक्रम यसरी धान रोपाइँ कार्यक्रम, यो आजको धान रोपाइँ कार्यक्रम चाहिँ
धन्यवाद, मलाई धेरै धेरै खुसी लागेछ हजुरहरू आइदिनु भएकोमा। एउटा
आऊ है साथी, आऊ छिटो छिटो।
यहाँ उपस्थित यहाँ जर्मन दाईको खेत रोपी अरे यसरी आजको धान रोपाइँ समापन गरिँदैछ।
जर्मनको खेत रोप्यौँ भन्दा हाम्रो कत्रो भयो, हामीलाई दुनियाँभरिलाई भइराखेको।
यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आज धान रोपेर चाहिँ सक्नुभयो। यहाँ उपस्थित हुनुहुन्छ, हेर्नुहोस्, ए नाचेर रमाइलो पनि गर्दै हुनुहुन्छ र त्यहाँभन्दा पछाडि पनि अझै धेरै हुनुहुन्छ। आज धेरैजना गइसक्नुहुन्छ, तर यो चाहिँ यसरी गर्दै हुनुहुन्छ।
हामी बस्ने पार्टी हौ।
मान्छे बस्ने हो नि,
आऊ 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 बस यहाँ।
अगाडि नमस्ते।